यो सरकारले अध्यादेश ल्याउन खोज्यो, 6वटा अध्यादेश ल्यायो, त्यो अध्यादेशबाट 30वटा कानुनमा संशोधन गर्न खोज्यो र त्यो अधिकांश कानुनहरू अध्यादेशहरू भनेको देशलाई लुट्नका लागि, बिचौलियाहरूलाई फाइदा उठाउन दिनका लागि, भ्रष्टाचारलाई प्रोत्साहन गर्नका लागि मात्रै गरिएको थियो। त्यो जनताको हितका लागि होइन। यदि साँच्चै त्यसको आवश्यकता थियो भने पहिले गर्नुपर्दथ्यो। संसदको अधिवेशन छल्न खोजे, संसदको अधिवेशन बोलाउनु पर्ने बेलामा रातारात त्यो अध्यादेश ल्याउनु पर्ने के आवश्यकता थियो? त यो पछिल्लो घटना मात्रै पहिलो होइन। सरकार बनाउँदा पनि त्यही भएको थियो। सरकार बनाउनको लागि संविधान संशोधन गर्ने कुरालाई आधार बनाएर अगाडि बढियो। साँच्चै संविधान संशोधन गर्ने पनि उद्देश्य रहेनछ। त्यो त पछिको वक्तव्यले प्रश्न पार्यो कि 2087 सम्ममा संविधान संशोधन हुन्छ। 87मा संविधान संशोधन हुन्छ भने अनि सरकार बनाउनका लागि संविधान संशोधन गरेकोबाट त्यो व्याख्याको के अर्थ हो? मध्यरातमा सम्झौता गर्नुको पछाडि के उद्देश्य हो? त्यो कुनै पनि प्रश्न छैन। त्यो पार्टीमा रहेका नेता कार्यकर्ता के भन्छन् भनेर बुझ्नुभयो भने उनीहरू पनि निराश छन्, उनीहरू पनि बोल्न सकिरहेका छैनन्। तर हामीले बोल्नुपर्छ।